नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। दलहरु आ-आफ्नै स्वार्थमा अल्झदा राजनीतिक स्थिरता र विकास झन्झन अन्योलमा। संविधान कार्यान्वयन र निर्वाचनको जिम्मा लिएका दलहरू आफै रणभुल्लमा। युवा संघ रुपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको अनुसन्धानका लागि छानविन समिति गठन। आपराधिक घटनामा भारतबाट आउने साना हतियारको प्रयोग बढ्दो, अवैध हतियार नियन्त्रण गर्न सरकार असफल। जग्गा धनी पूर्जा नभएका रसुवाका 1000 भूकम्प पीडित परिवारले अनुदान रकम पाएनन्। इंजीनियरको आन्दोलनका कारण रसुवामा पुनर्निर्माणको काम ठप्प। टर्कीका लागि रुसी राजदूत एन्ड्रेई कार्लोभको गोली हानी हत्या। हत्यारा एक 22 वर्षीय दङ्गा प्रहरी भएको प्रहरीको भनाई। हत्याको कारण खुल्न बाँकी। र आइसिसीको निलम्बनमा परेको नेपाल क्रिकेट संघको पाचौं साधारण सभा सम्पन्न। साधारण सभामा राष्ट्रिय खेलकुद परिषदकै पदाधिकारीहरू उपस्थित।